नमस्कार छ सबैजनालाई, कस्तो के हुन्छ? आशा गर्छु सबैजना सन्चै सुबिस्तै हुन्छ र म पनि सन्चै छु। सन्चै छु भन्दा पनि के सन्चै छु, अलिकति बिसन्चो छु। बिसन्चो भन्दा पनि के बिसन्चो भन्नु, यस्तो छ यहाँ हेर्नुहोस् पानी परेर के भएको छ। र यो भिडियो कहिलेको भन्दाखेरि तपाईँको शनिबारको दिन 13 तारिकको दिन सेप्टेम्बर महिनाको दिन हो। यो भिडियो गर्ने उद्देश्य के भन्दाखेरि यहाँ थियो करम पूजा। र करम पूजा हाम्रो कहाँ भन्दाखेरि लखीमपुर डिस्ट्रिक्ट दोलाहाट बगानमा हाम्रो करम पूजा हुँदै थियो शनिबारको दिन। र शनिबार भन्दाखेरि 13 तारिकको दिन थियो र 13 तारिकको दिन पनि धर्म शनिबार पनि थियो। र धर्म शनिबारको दिन यहाँ बेलुकी अहिले 5:30 बजीको यो दृश्य हेर्नुहोस् त, पानी परेर कस्तो भएको छ। र पानी परेर यस्तो पानी परेको छ, दिनैभरि पानी परेको छ, रातैभरि पानी परेको छ, पानी रोकिनेको नाम लिँदैन, छाता ओढ्नु पर्ने भएको छ। र छाता म मात्रै होइन, म त ओढिरहेको छु। यहाँ दोकानेहरूको बिजोग देखेर मलाई साह्रै नराम्रो लागेर मैले एउटा भिडियो बनाउनु पर्ने दृष्ट भयो र मैले एउटा भिडियो बनाएँ। किन बनाएँ भन्दाखेरि उद्देश्य के हो भन्दाखेरि हेर्नुहोस् त पानी परेर र धर्मको टाइम छ अहिले, धर्म लिएर सबैजना बाहिर आएका छन् हेर्नुहोस् गेटबाट। र बगानभित्रबाट बाहिर निक्लेर पैसा लिएर आएका छन् बजार गर्नलाई। बजार छैन यहाँ हेर्नुहोस्, पानीले भिजेर बर्बाद छ। र दोकानेहरू पनि आशा गरी बस्दैछन् दुई पैसा भेट्छु कि भनेर। गर्नु के, मैले पनि हल्का हल्का जुम गरेर देखाएँ तपाईँलाई। करम पूजाको लागि हेर्नुहोस् लाइट लगाएर सबै गेट लगाएर रेडी भएको छ। तर के गर्नु, पानी परिरहेछ र पानी पर्नाले गर्दा सबै थोक बर्बाद भएको छ। अब के भन्नु तपाईँलाई, म देखाउँछु दृश्य हेर्नुहोस् त यहाँ। र कस्तो भएको छ बजार भन्ने, कति राम्रो शनिबारको धर्मको दिन बजार थियो र धर्म शनिबारको दिन बजारको दिन यस्तो भयो। यहाँ त सब्जीहरू भिजेर बिजोग भएको छ बिचराहरू, नलिने मान्छे आउन सकेका छन्, न उनीहरू बस्न सकेका छन्। सबै सब्जीहरू भिजेर सबै सर्वनाश भएको छ, सबै बिग्रिएर जान्छ। अब के गरोस् बिचराहरू, बिजोग छ। र गरिब दुखी भनौँ पनि के भन्नु र, यस्तै हुँदैछ गाइस, के गर्नु, मेरो त छैन छैन, मेरो त संसार सर्वनाशै भयो। पानी परेर के गर्नु, यसो अलिकति अब दुःखमाको बेला पनि यसो रमाउनु गर्दै यसो हाँस्दै पनि यसो भिडियो पनि गर्दै पनि गर्दैछु। र म मात्रै हाँसेर पनि कहाँ हुन्छ, अरूलाई पनि हँसाउनु पर्छ भनेर यो हल्का दृश्य मैले देखाएको हजुरको बिचमा। र कस्तो लाग्यो मेरो यो भिडियो, तपाईँलाई राम्रो लागेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोस्। र भिडियोको बिजोग हेर्नुहोस्, सब्जीहरू भिजेर बिचरा कस्तो भिजेर सब्जीहरू भिजिरहेको छ र यति नराम्रो लाग्दैछ के भन्नु र गाइस, मलाई दुःख लागेर मैले यो भिडियो बनाएको। यहाँ हेर्नुहोस् यो घुङ्गी भन्छ, पानी घुङ्गी आदिवासीहरूले खान्छन् र बेच्न ल्याएका छन्। र त्यो साग सब्जी सबै भिजेर पानीले सबै थोक बर्बाद भएको छ। के भन्नु र, देखेर मलाई यति दुःख लाग्दैछ, तर के गर्नु, दुःख लागेर पनि मैले हल्का भिडियो गर्नु पर्छ आफ्नो मजबुरी देखाउनको लागि पनि। र अहिलेको यो 9 बजीको दृश्य हो, रातिको 9 बजेको थियो र 9 बजी अलिकति पानी रोकेर यहाँ करम पूजा गर्नलाई स्टार्ट गर्दैछन् आदिवासी सबैजना भेला भएर। र यो करम पूजा यहाँ गर्दैछन् र मैले सोचेँ अब यसो पानी रोक्यो घुमेर आउँ न त भनेर मैले यसो क्यामेरा पनि लिएर आएर म यसो क्यामेरा गर्दैछु। र अब मेरो त कामै हो अलिकति हल्का रमाइलो त गर्नु पऱ्यो भनेर यसो म त आएको थिएँ। तर पानी त रोकिएको थियो, तर मान्छे चाहिँ हेर्नुहोस् न छैन। यत्रो ठुलो एउटा दोलाहाट बगानमा अहिले मान्छे नै छैन। मान्छे हुन्छन् कसरी, सबैको सातो भएको छ पानी परेर। अब यस्तो पानी परेको दिनैभरि अब राति पनि पानी पर्छ भनेर कोही पनि आएकै छैन। मैदान त पुरा खाली छ र मैदान खाली छ र मैदान खालीमा म पनि यसो क्यामेरा गरेर मेरो अनुहार पनि देखाउँछु। बेला बेला लाइट त छैन, अँध्यारो भएपछि म त कालो पो देखिन्छु, यसो म त गोरो थिएँ भन्छु, म त किन कालो देखिएँ भन्दैछु। म आफै आफूलाई छक्क परेँ, म पनि आदिवासी जस्तै लाग्न थालेछु क्या हो, अन्त म त बाहुन गोरु देख्नु पर्ने भनेर म पनि छक्क परेँ। यसो भिडियो फेरि मैले लाइट तेलेर यहाँ सबैजना देखाएँ र केटीहरू कति मजाले रातो र सेतो लुगामा आएर उनीहरू आफ्नो नृत्य कला देखाउनको लागि रेडी भइरहेका छन्। र रेडी त भइरहेका छन्, तर पानीले पो सातो लगिरहेछ र पानी भनेको चाहिँ रोकिन्छ रोकिँदैन केही थाहा छैन मलाई पनि। र मेरो पनि यसो अलिकति भिडियो गर्नुपर्ने थियो र म आएँ। यहाँ हेर्नुहोस् त मजाले ब्यानर पनि लगाएका छन् पुरै। अब यहाँ नाचगान नृत्य नमाज धेरै थोक हुनेछ, आदिवासीको कल्चर पनि देखाउनेछ। र कस्तो लाग्छ तपाईँलाई यो भिडियो हेरेर? राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र सक्दोसम्म सेयर गर्नु होला। सर यहाँ हेर्नुहोस् त करम पूजा भइरहेछ कति मजाले। र भरे दृष्ट कति मान्छे हुने के हुन्छ त्यो मलाई पनि थाहा छैन। अहिले पनि त भनेपछि तपाईँको 9 बजेको छ, 9 बजी हेर्नुहोस् पानी परेर मान्छेहरू सबैजना गइसकेको छ, धेरै जस्तो मान्छे छैनन्। र मान्छे।
भरे हुन्छन् हुँदैन केही पनि थाहा छैन। र अहिले मैदान पुरा खाली छ। यहाँनिर सबैजना नाच्न रेडी भएर आइरहेका छन्, केटीहरू पनि मजाले। र मेरो पनि अलिकति दृष्टि, मेरो अनुहार देखाउन त भन्दाखेरि त म त गोरै रहेछु। अहिलेको लाइटमा थाहा पाएँ म त गोरो रहेछु भनेर। अघिसम्म त म त अँध्यारोमा थिएँ र कालो देखिरहेको त म सोचेँ म पनि आदिवासी नै हो क्या जस्तो लागेको पनि त्यो अनुहार हेरेर चाहिँ। तर अहिले चाहिँ अलिकति खुसी पनि लाग्यो कि लाइटको उज्यालोमा आएपछि त गोरै रहेछु भनेर थाहा भयो मलाई पनि। र कस्तो लाग्यो मेरो यो भिडियो तपाईँलाई हेरेर? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र मलाई दिनुहोस् इजाजत। आजको मेरो भिडियो यतिमा मैले समाप्त गरेँ र फेरि पनि तपाईँलाई नयाँ भिडियोहरू पनि ल्याउने बिचमा छु र आजको लागि मैले यतिमा समाप्त गरेँ। केटीहरू पनि मजाले हेरिरहेछन् मलाई हेरेर, हल्का मैले पनि रमाइलो गरेँ। Tata, bye bye.